यतिखेर यो आइतबारे मोडमा यतिखेर ट्राफिक प्रहरीले र यहाँका नगर प्रहरी बलले चाहिँ यतिखेर लगिसकेको अवस्था छ, गाडीमा लोड गरिसकेको अवस्था छ, जहाँ नो पार्किङ एरियामा राखेकै कारण लगिसकेको अवस्था छ।
अरू दिदीलाई शिलाजीत लिनेवाला मिलाइदिउँला, केसर लिनेवाला मिलाइदिउँला।
दर्शक महानुभावहरू, यो आइतबारे मोड इटहरीमा चाहिँ ट्राफिक प्रहरीले जहाँ चाबी लाउनु पर्ने ठाउँमा यहाँ चाहिँ नगर प्रहरीले चाबी लगाइसकेपछि अहिले विवाद भएको अवस्था छ।
सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरूले उल्टै हामी नगर प्रहरी ड्युटीवालालाई चाहिँ।
सुन,
तर यहाँनिर चाहिँ नो पार्किङ
हजुर आक्रामक।
अनि पार्किङ गर्ने ठाउँै छैन त यहाँ कहाँ गरोस् त मान्छेहरूले?
रहेनछ नि त सर। फेरि
अब त्यो पार्किङ गर्ने ठाउँ छैन त, सम्बन्धित निकाय छ, सम्बन्धित निकायमा गएर उहाँहरूले कुरो गर्नु पऱ्यो नि त। हामी त आदेशको पालना गर्ने मान्छे हो नि त।
कहिलेबाट सर यो तपाईँहरूले निषेध गर्नु?
भयो लगभग 1-1.5 महिना भयो।
1-1.5 महिना भयो। यो भर्खरै त लागू होइन रहेछ।
भर्खरै होइन, यो नगरपालिकाले मात्रै पनि गरेको होइन, यो सबै सङ्घ संस्था, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, इटहरी उपमहानगरपालिका, ट्राफिक होइन, सबै मिलेर यो गरेको।
यो जस्तो इटहरी उपमहानगरपालिकाले चाहिँ यो बकाइदा यो नीति लागू गरेको नि त होइन?
हजुर, इटहरी उपमहानगरपालिकाले लागू गरेको।
यहाँ कति बेरसम्म चाहिँ राखेपछि तपाईँहरूले
यो चाहिँ म पनि भर्खर आएको, म उहाँ अफिसमा थिएँ होइन, यो चाहिँ ड्युटीवालालाई सोध्नुपर्छ।
एकचोटि भनिदिनु न।
ए निमा भाइ, निमा,
अनि अब जस्तो यहाँ आउने सर्वसाधारणहरू त दुःख पाउने भयो त, अब यहाँ बजार त यहीँ हो, आउनु पर्यो।
यहाँ यो कति राखेको, कति बेरमा लगाएको?
आउन भनिदिनु न।
अलिक बोर्ड एउटा मात्र
कसले मुना लगाएको?
नो पार्किङ त उफ पर राखिएको छ नि त, यता पनि राखिरहेको
पर रहेछ, पर छ त नो पार्किङ। तपाईँहरूले यहाँ राख्नु भएको छ, यहाँ सिल लगाउनु भएको छ।
ठुलो बोर्ड राखिदिनु पर्थ्यो नि त।
एउटा के छ, एउटा नो पार्किङ चाहिँ नजिकै राख्नु।
यो वान साइड पुरै नो पार्किङ बनाएको, यतापट्टि पार्किङ गर्नलाई ठाउँ दिएको हो क्या। रेखाङ्कन गरेछ नि त, हेरेर पनि जानिन्छ नि त।
त्यो नयाँ मान्छेले चाहिँ कसरी थाहा पाउने त तपाईँले नो सिलबन्दी लाउनु भएको छ भनेर?
नो पार्किङ त पर त्यो, अनि तपाईँको
नो पार्किङ धेरै पर छ नि।
त्यो एक देशमा राखेर यहाँ थाहा हुन्छ त भनेर तपाईँले यहाँ बुलाकी लगाइदिनु भएको छ।
म्याप त खोल्नुभन्दा सानो राखेको छ, कहाँ देखिन्छ त हौ? अनि ठुलो पो राख्नु पर्छ त। ऊ पर छ नो पार्किङ त सानो छ, अनि कहाँ देख्छ त मान्छेले?
होइन, तपाईँहरूले नि यो साइडमा नो पार्किङ गर्ने हो भने परैदेखि लाउनु पर्ने होइन त? कसरी बुझ्नु? तपाईँले ऊ एक देशमा राख्नु भएको छ, एक देशमा राख्नु भएको छ बोर्ड, अनि यहाँ कसरी थाहा पाउने भन्नु त? कसरी थाहा पाउने? खोइ कहाँनिर एउटा बोर्ड यहाँ छ, एउटा बोर्ड त्यहाँ छ। यदि तपाईँले फाइनै राख्नुहुन्छ भने यहाँ अगाडिबाटै राख्नु सक्नुहुन्न?
एकछिन ल ठिक छ। अब यो उहाँले 1.5 महिना अगाडि सूचना गर्नुभयो।
यसमा हामी जरिमाना तिरेर छोड्छौँ।
जरिमाना कति तिर्नुपर्छ?
जरिमाना 500।
ए खासै त्यस्तो त होइन नि त होइन, यहाँ त के अरे ठुलो लफडा हुने जस्तो देखियो।
खास यो के भएको रहेछ विक्रम सर? यो यता हेर,
यो त तपाईँहरूले यो हामीलाई भन्नुभन्दा पनि हामी भनेको चाहिँ के अरे निर्णयको पालन गर्ने मात्रै हो।
पालना गर्ने
तपाईँहरूले यो नो पार्किङको विषयमा तपाईँहरू सम्बन्धित ठाउँमा आफ्नो जिज्ञासा राखेर उहीँ गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ, हामीलाई भनेर केही हुँदैन।
जे होस् हामीले बुझ्न मात्रै चाहेको, जे होस् तपाईँहरूले आफ्नो ड्युटी पालना गर्नुभएको छ र अघि तपाईँहरू प्रति एक खालको आक्रमण गर्ने जस्तो शैली हामीले देख्यौँ, त्यो भएर हामीले चाहिँ त्यो खिच्दा हामीलाई पनि नखिच भन्ने खालको उहाँहरूले ल भन्नुहोस्, हामीले सार्वजनिक स्थल एउटा कुरा यो सार्वजनिक ठाउँ भएको घटना हामीले खिच्न पाइन्छ पाइँदैन तपाईँ भनिदिनु।
होइन, खिच्न न स्वतन्त्र होइन, स्वतन्त्र छ खिच्नलाई त्यो रोकटोक गर्न सक्दैन होइन। ए खिच्न पाइन्छ, आनन्दले खिच्न पाइन्छ।
हजुर हस्, अब तपाईँले जानकारी गराउनु भयो दर्शक पनि। अब यो चाहिँ होइन, म अस्ति पनि परेँ होइन, म पनि झुकेँ कि मैले
यो चाहिँ हामीले गरेको होइन, यो यहाँ सुन्नु न, यो हामीले गरेको होइन, यो 6 नम्बर वडा कार्यालय नगरपालिकाले निर्णय गरेर गरेको यो।
भने सर मलाई थाहा थिएन, अब आइन्दा गर्दिनँ भने सरले मलाई छोडिदिनु भयो त। तर उहाँ भाइहरूको चाहिँ अलिकति गल्ती मैले त्यहाँ के देखेँ भने आफ्नो गल्ती महसुस नगरेको देख्यो होइन, गल्ती महसुस नगरेको। ल
अलिकति आफूले पनि विचार गर्नु पऱ्यो नि त। सुन्नु न, अब यत्रो यहाँ त एक साइडमा लगाएको छ होइन, यहाँ एक साइडमा मात्रै रहेको छ, यतापट्टि चाहिँ किन रोकेको छैन भनेर अलिकति त दिमाग त खेलाउनु पऱ्यो नि त।
हो
हेर्नु न, त्यो त अलिकति त आफूले पनि बुझ्ने कुरो हो नि त त्यो।
हो हो, साँघुरो बाटो अलिकति चाहिँ केयर गर्नु पऱ्यो आफूले पनि होसियारपूर्वक होइन, गाडी कहाँ पार्किङ गर्ने, बाटो साँघुरो छ। र दर्शक
तपाईँ देख्न सक्नुहुनेछ नगर प्रहरी बल यतिखेर नगर प्रहरी बल यहाँ इटहरी नगरपालिका आइरहेको छ।
को प्रहरी अरे, कुन प्रहरी, कुन प्रहरी?
नगर प्रहरी बल हो यहाँ, हेर्नु न। अनि यहाँ नो पार्किङमा बाइक राखिसकेपछि अहिले अब बाइक उठाउनको लागि यहाँ इटहरीको जुन आइतबारे मोडमा आएको छ दर्शक महानुभावहरू। प्रहरी बल आएर चाहिँ यहाँनिर अब बाइक नै उठाउने तयारी छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। नो पार्किङमा राखेको यो बाइक चाहिँ अहिले नगर प्रहरी बलले चाहिँ अब लिएर जाँदैछ। यहाँ 3वटा बाइकलाई चाहिँ लक लगाएको अवस्था छ।
चाहिँ सिल लगाएको बाइक छ यहाँनिर चाहिँ नो पार्किङ
तर यहाँ के मिस्टेक देखिन्छ भने नो पार्किङ भनिरहँदाखेरि यहाँनिर चाहिँ नो पार्किङको एउटा नोटिस हुनुपर्ने, त्यो चाहिँ नोटिस चाहिँ हामीले देख्न सकिरहेको छैनौँ, नोटिस छैन यहाँनिर।
नो पार्किङको बाइक नगरपालिकाको नगर प्रहरी बल थप भइसकेको छ भने यो बाइक लिएर जाने उहाँहरूको पूर्ण योजना रहेको जस्तो देखिन्छ, किन बाइक हाल्दै हुनुहुन्छ, देखिरहनु भएको छ उहाँहरूले बाइक हाल्दै हुनुहुन्छ।
दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुनेछ नो पार्किङमा गाडी राखिसकेपछि अहिले नगर प्रहरी बलले यसरी इटहरीमा राखिरहेको छ, जुन हो यो
पार्किङ फाइन 500 रुपियाँ मात्र होइन, यहाँ पनि लागिरहेको ल हेर्दा इफोर्ट प्रहरी बल, यो प्रहरी बल, ल प्रहरी बल हेर्न सक्नुहुन्छ यहाँनिर अझै दुईटा बाइक हाल्नु बाँकी नै छ,
आइतबारे मोडमा नगर प्रहरी बल।
अब दुईटा बाइक अझै हाल्नु बाँकी छ होइन।
यहाँ पर छ दुईटा बाइक। अब यसरी प्रहरी बलले यसरी हालेर लान्छ 500 रुपियाँ नतिरेको खण्डमा।
मात्र यो बाइक चाहिँ
यहाँनिर चाहिँ नो पार्किङको साइन नहुँदाखेरि मात्र यतिखेर यहाँनिर मिस्टेक भएको छ।
नगरपालिकाभित्र लगिन्छ र त्यहाँ लगिसकेपछि सम्बन्धित ती बाइकका सम्बन्धित मान्छे आएर 500 रुपियाँ जरिमाना तिरेर चाहिँ
तर यहाँ हामीले देख्न सक्छौँ कि त दुवैपट्टि क्लियर हुनुपर्ने, एक साइडमा चाहिँ यहाँनिर विभिन्न बाइकहरू राखेको हामी देख्न सक्छौँ, यहाँ एक साइडमा चाहिँ नदिएको अवस्था छ दर्शक महानुभावहरू।
अब अर्को बाइकको पालो पनि आएको छ, बाइकलाई पनि लिएर जाने।
अहिले एउटा बाइक गाडीमा लगाइसकेको अवस्था छ भने अर्को बाइक पनि अब लाउने तयारी गरिरहेको छ।
यहाँ आइतबारे जाने बाटोमा चाहिँ दाहिने
अनि कसैले पार्किङ गर्नुहुन्छ भने यहाँ पुनः फाइन लाग्नेछ। यो ठाउँमा चाहिँ ताला मार्नुपर्छ, किनकि यहाँनिरको यो आइतबारे चोकमा ठ्याक्क यहाँनिर चाहिँ पार्किङ गरेको खण्डमा तपाईँहरू फाइनमा पर्नुहुनेछ र इटहरी प्रहरीले यसरी तपाईँहरूको बाइकमा सिल गर्नेछ र फाइन काट्नु पर्नेछ।
दाहिने साइडमा पार्किङ गर्नुभयो भने तपाईँहरूको बाइक पनि यसरी नै लक लाग्नेछ। यहाँ हेर्नुहोस्, यसरी लक लाग्नेछ है। त्यही कारणले गर्दाखेरि तपाईँहरूले
यतिखेर प्रहरीले यो जति पनि सिल लागेका छन् यी बाइकलाई अब नगर कार्यालय
यो आइतबारे इटहरी डिपार्टमेन्टको अगाडि चाहिँ इटहरीको डिपार्टमेन्टकै अगाडि आइतबारे जाने बाटोमा चाहिँ दाहिनेपट्टि चाहिँ बाइक पार्किङ नगर्नुहोला भन्ने जानकारी गराउँछु।
लगेर चाहिँ उहाँहरूलाई फाइन तिराएर मात्र छोड्नेछ।
देब्रेपट्टि मात्रै पार्किङ गर्नुहोला। हेर्नुहोस् यहाँनिर भर्खर चाहिँ नगर प्रहरीले चाहिँ यहाँ बाइकलाई सिल गरेर चाहिँ हेर्नुहोस् यहाँनिर लक लगाएर नगर प्रहरीको गाडीमा खाली रहेको दृश्यमा देख्न सक्नुहुन्छ। साइकल पनि लाने हो कि? तपाईँहरू पनि कतै आफ्नो व्यस्त कामले चाहिँ हतार हतार जानुहुन्छ होला। यति बेला तपाईँहरूको बाइकै यसरी चाबी लागेर नगरपालिका चाहिँ गाडीमा पुगिसकेपछि अप्ठ्यारो त लाग्छ होला, गाह्रो त हुन्छ पक्कै पनि। तपाईँहरूले अब नगरपालिका जानु पर्यो, फाइन तिर्नु पर्यो, त्यो पनि एउटा प्रक्रिया होला। त्यहाँ पनि कसरी चाहिँ त्यहाँनिर बाइकको चाहिँ पैसा तिर्नुपर्ने, कहाँ जानुपर्ने, कसलाई भेट्नुपर्ने, पक्कै पनि समय त लाग्छ, टाइम त लाग्छ।
दर्शक महानुभावहरू, अहिले यो नगर प्रहरीले यो लक लगाइसकेपछि अहिले खोलेर चाहिँ फेरि गाडीमा लाउन लगिरहेको यो अवस्था हो।
त्यही कारणले गर्दाखेरि तपाईँहरूले यो भिडियो सक्दो सेयर गरी एउटा मानवताको धर्मस्वरूप पनि तपाईँले यो भिडियो सक्दो सेयर गरिकन चाहिँ सम्पूर्णलाई इटहरीवासीलाई जानकारी गराउनुहोला।
यतिखेर हामी यो इटहरी उपमहानगरपालिकाको आइतबारे मोडबाट यो प्रत्यक्ष प्रसारण गरिरहेको जानकारी गराउन चाहन्छु। कृपया हामीसँगै जोडिँदै रहनुहोला। जहाँ यो ठाउँमा चाहिँ नोटिस हुनुपर्ने हो, तर यहाँ चाहिँ नोटिस नराखेर निकै पर मात्रै नो पार्किङ राखिएको अवस्था छ।
इटहरीवासी मात्र नभई यहाँबाट यहाँ यो एकदम पूर्व पश्चिमको जङ्सन हो। यो एरियामा पश्चिम पूर्वबाट सबै ठाउँबाट आउने हाम्रा यो इटहरी सहरै आउने, घुम्न आउने, विशेष कामले आउने महानुभावहरूले पनि पक्कै पनि जानी नजानी भुल गरेर यसरी नै पार्किङ गर्नु सक्ला।
अहिले यो नगर प्रहरीले यतिखेर गाडी तीनवटा मोटरसाइकलहरू लिएर गइसकेको अवस्था छ।
त्यति बेला उहाँहरूको बाइक पनि यसरी नै, उनीहरूको गाडी पनि यसरी नै सिल लाग्ला, लक लाग्ला। त्यो भएको कारणले यो भिडियो तपाईँले पक्कै पनि सक्दो सेयर गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ